म कार्यक्रम सञ्चालक कुमार सिंह नेपाल। यति बेला हेर्दै अनि सुन्दै हुनुहुन्छ कार्यक्रम गीति कथा। तपाईँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज हाम्रो हातमा अर्को पत्र परेको छ। उहाँको नाम गोप्य राखिदिनु होला भन्नुभएको छ। उहाँको नाम नखुलाएर हाम्रो हातमा परेको गीति कथालाई वाचन गर्नेछौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला है।
रहेछ तिमीलाई मिस्टरी मान्छे, मभन्दा राम्रो अनि धेरै माया गर्ने मान्छे भएको छौ होला है। यसबाट त मलाई छोडेर गयो नि है। मभन्दा धेरै राम्री अनि मभन्दा धेरै माया गर्ने मान्छे पाएको छौ अरे तिमीले है। आज तिम्रो बारेमा केही कुरा लेख्न अनि बोल्न मन लाग्यो। तिम्रो धेरै याद आउँछ। तिमीसँग फोनमा तिता अनि मिठा कुरा गरेको अनि त्यो एसएमएस गरेको याद छ? स्टोरी आउँदैन होला है, कसरी आउँथ्यो होला, तिमी त बिर्सी पनि सकेछौ होला। अझै निकै धेरै आउँछ तिमीसँग फोनमा ठट्टा अनि मिठा रमाइला कुरा गरेको, अझै निकै धेरै आउँछ। तिमीले त 10-10 वर्षसँग रिलेसनमा बसेको समय सम्बन्धलाई क्या छिटै तोड्न सक्यौ है। कसरी सम्झाउँ तिमीलाई, कसरी बुझ्थ्यौ र मेरो चोखो मायालाई। मैले त तिमीलाई चोखो माया गरेको थिएँ, तिमीले भन्ने बाचा कसम खाएको थियौ नि तिमीले, याद छ छैन होला है। म त तिम्रो खेलाउना रहेछु, खेलाउना बनाएर छोडेर गयो है। के गर्नु, तिमीलाई निकै माया गर्छु, अझै पनि तिमीलाई याद छैन होला। के गर्नु, मेरो भाग्य नै यस्तै रहेछ भन्नुपर्छ। मेरो भाग्यमा हुन्थ्यो भने तिमीलाई पाउँथ्यो होला, मैले आफ्नो बनाउँथ्यो होला, त्यो पनि बनाउन सकिनँ है। के गर्नु, मैले त तिमीलाई टाइम पनि दिन सकिनँ नि, होइन र मिस्टरी मान्छे। जहाँ छौ जस्तो अवस्थामा छौ खुसी रहनु, सधैँ आफ्नो धेरै ख्याल गर, धेरै माया मिठो सम्झना याद त आउँछ। के गर्नु, अर्को जुनीमा म राम्रो हुन्छु अनि मलाई तिम्रो बनाऊ है प्यारो मान्छे, तिम्रो निकै याद आउँछ, अझै पनि सम्झिन्छु।